नमस्कार, स्वागत छ जियो पोलिटिकल लेन्समा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रसियाली राष्ट्रपति भ्लादिमिर पुटिन बीचको बहुप्रतीक्षित शिखर वार्ता अलास्काको एन्कोरेजमा सम्पन्न भएको छ। युक्रेनमा जारी युद्ध अन्त्य गर्नका लागि आयोजना गरिएको उक्त शिखर वार्तामा ठोस सहमति केही नभए पनि दुवै राष्ट्रपतिले वार्ता सकारात्मक र उपलब्धिमूलक भएको प्रतिक्रिया दिएका छन्।
The meeting between President Donald Trump and Russian President Vladimir Putin at an American military base in Anchorage, Alaska, ended with no apparent resolution to the war in Ukraine.
कम्तीमा पनि एक महिनाको लागि युद्धविराम हुन सक्ने अपेक्षा गरिए पनि त्यसबारे खासै निर्णय हुन भने सकेन। करिब 10 वर्षपछि अमेरिकी भूभागमा पाइला टेकेका पुटिनको स्वागतमा ट्रम्पले सम्मान र शक्ति दुवै प्रदर्शन गरेका थिए। ट्रम्पले भुइँमा रातो कार्पेट ओछ्याएर पुटिनलाई स्वागत गरिरहेकै बेला आकाशमा B-2 बम्बरका साथमा चारवटा F-35 Lightning fighter jet उडिरहेका थिए। रातो कार्पेटको दुवैतिर F-22 fighter jet पनि लाइन लगाएर प्रदर्शन गरिएको थियो। अमेरिकी सेनाको जोइन्ट बेस एल्मेन्डोर्फ रिचर्डसनमा आयोजना गरिएको उक्त स्वागत कार्यक्रम well choreographed peace through strength डक्ट्रिनको एउटा नमुना थियो। करिब 3 घण्टा लामो वार्तापछि आयोजना गरिएको संयुक्त पत्रकार सम्मेलनमा पुटिनले वार्ता आपसी सम्मानका साथ रचनात्मक भएको प्रतिक्रिया दिएका थिए। अलास्कालाई अमेरिका र रसिया बीचको साझा इतिहास र संस्कृतिको विरासतका रूपमा वर्णन गर्दै अलास्का वार्ताले दुई देश बीचको व्यवहारिक र व्यापारिक सम्बन्धमा सुधार ल्याउने अभिव्यक्ति पुटिनले दिएका थिए। पत्रकार सम्मेलनमा ट्रम्पले पुटिनले भन्दा कम समय बोलेका थिए। वार्ता अत्यन्तै उपलब्धिमूलक भएको, धेरै बुँदाहरूमा सहमति भए पनि केही मुख्य बुँदाहरूमा सहमति हुन बाँकी भएको अभिव्यक्ति ट्रम्पले दिएका थिए। पत्रकार सम्मेलनमा पुटिनले पुरानै तीनवटा महत्त्वपूर्ण मुद्दाहरू दोहोऱ्याएका छन्। पहिलो, युक्रेनको हालको अवस्था रसियाको आधारभूत सुरक्षा खतरासँग जोडिएको कुराको उनले जिकिर गरेका छन्।
As I've said, the situation in Ukraine has to do with fundamental threats to our security.
यो भनेर उनले युक्रेनमाथि रसियाले गरेको पुटिनकै भाषामा विशेष सैन्य कारबाही आफ्नो सुरक्षामा खतरा आएका कारण गर्न परेको हो भनेर जस्टिफाई गर्न खोजेका छन्। दोस्रो, सम्झौतालाई दिगो बनाउन द्वन्द्वका मूल कारणहरू जरैदेखि उखेल्न पर्ने भनेका छन्।
At the same time, we're convinced that in order to make the settlement lasting and long-term, we need to eliminate all the primary roots, the primary causes of that conflict. And we've said it multiple times, to consider all legitimate concerns of Russia and to reinstate a just balance of security in Europe.
रसियाको नजरमा नेटोको विस्तार, युक्रेनमा पश्चिमी हस्तक्षेप, रसियाको पूर्वी भूभाग डनबास क्षेत्रमा बसोबास गर्ने रसियाली मूलका जनताहरूमाथि युक्रेनी सत्ताले गर्ने गरेको ज्यादती र रसियाको सुरक्षा ग्यारेन्टी रसियाले भन्दै आएको द्वन्द्वका प्रमुख कारणहरू हुन्। तेस्रो, वार्तामा भएका सहमतिहरूलाई किभ र युरोपले रचनात्मक रूपमा लिन र कूटनीतिक चाल चालेर नबिथोल्न पुटिनले युरोप र किभलाई चेतावनी दिएका छन्। वार्ता अघि एयरफोर्स वान भित्रै फक्स न्युजका पत्रकार ब्रेट बेयरसँगको अन्तर्वार्तामा ट्रम्पले आफू युक्रेनको बारेमा वार्ता गर्न भन्दा पनि वार्ताका निम्ति टेबल सेट गर्न आएको कुरा बताएका थिए।
Coming out of Alaska today, what does that look like in your mind?
Look, it's not for me to negotiate a deal for Ukraine, but I can certainly set the table to negotiate the deal. And our next meeting will have President Zelensky and President Putin and probably me.
र वार्तापछिको पत्रकार सम्मेलनमा पनि जेलेन्स्कीको निर्णयमा सबै कुरा निर्भर रहने बताएका छन्। त्यसको मतलब पुटिनका केही मागहरू छन्, ती मागहरूमा जेलेन्स्कीले सहमति जनाउनु पर्नेछ। ती मागहरू निश्चय पनि युक्रेनले भूभागदेखि नेटोको सदस्यताको सपना गुमाउनु पर्ने हुन सक्छ। वार्ता अघि ट्रम्पले युरोपबाट हासिल गरेका दुईवटा उपलब्धि र रसियालाई लक्षित गरेर लगाइएको सेकेन्डरी ट्यारिफले उनलाई केही लाभ मिलेको थियो।
पहिलो, नेटो गठबन्धनका राष्ट्रहरूले सुरक्षा खर्चमा आफ्नो जिडिपीको 2%बाट बढाएर 5% पुर्याएका छन् र नेटोले अमेरिकी हतियार खरिद गरेर युक्रेनलाई दिने सहमति पनि गरेको छ। दोस्रो, अमेरिकाले 750 अर्ब डलरको ग्यास र तेल युरोपलाई बेच्ने सम्झौता गरेको छ, जसले रसियाको ग्यास निर्यातलाई धक्का दिन्छ। तेस्रो, ट्रम्प प्रशासनले रसियाको कच्चा तेल खरिद गर्ने र प्रशोधन गरेर अन्तर्राष्ट्रिय बजारमा बेच्ने गरेको भन्दै भारतमाथि 50% ट्यारिफ लगाएको छ। उक्त ट्यारिफका कारण भारतीय सरकारको स्वामित्वमा रहेका तेल प्रशोधन केन्द्रहरूले रसियाको कच्चा तेल खरिद तत्कालका लागि स्थगित गरेको खबरहरू समाचार माध्यमहरूमा आएका छन्। यी तीनवटा फ्याक्टरहरूको दबावमा राखेर पुटिनलाई कम्तीमा पनि युद्धविराम गर्न सहमत गराउन सक्ने ट्रम्पको विश्वास थियो, तर उनी त्यसमा असफल भए। पुटिनका लागि उनको सेनाले प्राप्त गरेको ब्याटलफिल्डको झिनो सफलता र युक्रेनी सेनाको शिथिलता थियो। तारिफले फुर्कने ट्रम्पको व्यक्तित्व र उनको इकोनोमिक राष्ट्रवादलाई राम्ररी बुझेका पुटिनले ट्रम्पलाई फुर्क्याएर अमेरिकाले रसियामाथि लगाउँदै आएको आर्थिक प्रतिबन्धहरूमध्ये केही हटाउनका लागि ट्रम्पलाई सहमत गराउन सकिने अपेक्षा पुटिनले गरेका थिए, तर उनी पनि त्यसमा सफल भएनन्। वार्ताको समग्र फाइदा कसलाई पुग्यो त? अवश्य पनि पुटिनलाई। बाइडेनले पुटिनलाई कसाई, युद्ध अपराधी, हत्यारा, तानाशाह, गुन्डा जस्ता भद्दा शब्दहरूको प्रयोग गर्थे। पुटिनलाई आइसोलेट गर्ने बाइडेन प्रशासनको नीति थियो। युक्रेनका बालबालिकाहरूलाई अवैध रूपमा स्थानान्तरण गरेका कारण युद्ध अपराधको आरोपमा उनलाई इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिसीले पक्राउ पुर्जी जारी गरेको छ। गिरफ्तारीको जोखिम कम भएका देशहरू किर्गिस्तान, चीन, उत्तर कोरिया, भियतनाम र मङ्गोलिया बाहेक अन्य देशहरूको भ्रमण पुटिनले गरेका छैनन्। आइसिसीको आदेशका बावजुद पनि अमेरिकी भूमिमा अमेरिकी राष्ट्रपतिद्वारा स्वागत गरिनु पुटिनका लागि ठुलो कूटनीतिक जित हो। स्वतन्त्र र सार्वभौम राष्ट्रमाथि बिना कारण आक्रमण गर्न आदेश दिने पीडक व्यक्ति आक्रमणको मार खेप्ने पीडित देशको कुनै प्रतिनिधिको अनुपस्थितिमा वार्ता गर्नु र आफ्ना शर्तहरू राख्नु पनि पुटिनका लागि उपलब्धि हो। यसका साथसाथै पुटिनलाई आफ्ना घरेलु दर्शक र समर्थकका बीचमा आफ्नो स्ट्रङ म्यान लिडरसिपको प्रचारको अवसर पनि मिलेको छ। अलास्का वार्तामा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कसलाई फाइदा र कसलाई बेफाइदा भयो त? अमेरिकालाई फाइदा नभए पनि बेफाइदा पनि छैन, किनकि युक्रेनको शान्ति वार्ता सफल भएमा रसियासँग सम्बन्ध सुधार गरेर आर्कटिक क्षेत्रको खनिज स्रोतहरूमा अमेरिकी पहुँच कायम गर्ने तत्कालीन र रसिया र चीनको सम्बन्धमा दरार पैदा गराएर चीनलाई एक्ल्याउने दीर्घकालीन लक्ष्य ट्रम्प प्रशासनको हो। उसले युक्रेनको खनिज सम्झौता मार्फत पहिले गरेको सहयोग रिकभर गर्नेछ। नेटोलाई हतियार र युरोपियन युनियनलाई तेल बेचेर आम्दानी पनि गर्नेछ। उसको ग्लोबल लिडरसिपको इमेज जोगाउन र ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिलाउन यो वार्ता सफल हुन जरुरी छ। वार्तापछि युक्रेन र युरोपेली राष्ट्रहरूले पनि केही राहत महसुस गरेका छन्, किनकि उनीहरूले पनि पुटिनको तारिफमा ट्रम्पले पुटिनका सबै मागहरूमा सहमत जनाउँछन् कि भन्ने डरमा थिए, तर त्यो भएको छैन। वार्ताको नतिजाले चीनलाई पनि राहत मिलेको छ, किनकि चीन वार्ताको फैसला ब्याटलफिल्डमा नै होस् र रसियाको पक्षमा परिणाम जाओस् भन्ने चाहन्छ, ताकि युक्रेनको हालत देखेर ताइवान तर्सियोस् र बिना आक्रमण मेनल्यान्डमा गाभिन मन्जुर होस्। उत्तर कोरियालाई पनि युद्ध लम्बिएमा फाइदाजनक हुन्छ। उसले रसियालाई आवश्यक पर्ने हतियार र गोला बारुद बेचेर मनग्गे आम्दानी गरिरहेको छ। 2024को अन्ततिरबाट रसियाको पक्षमा लड्न आफ्ना सेनाहरू पठाएर पनि उत्तर कोरियाले आम्दानी गरिरहेको छ। युद्ध लम्बिएमा सबैभन्दा धेरै घाटा भारतलाई लाग्छ। एकातिर रसिया उसको परम्परागत मित्र हो, अर्कोतिर अमेरिका रणनीतिक साझेदार तथा सबैभन्दा ठुलो व्यापारिक साझेदार। भारतले सबैभन्दा धेरै अमेरिकालाई निर्यात गर्छ। 50%को ट्यारिफ जारी रह्यो भने उसको अमेरिकासँगको व्यापार कारोबारमा नराम्रो धक्का लाग्न सक्छ। पुटिनसँगको वार्ताबाट फर्के लगत्तै ट्रम्पले युरोपेली नेताहरू र युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग फोन वार्ता गरिसकेका छन् र सोमबार जेलेन्स्की ट्रम्पसँग भेट्न व्हाइट हाउस आउँदैछन्। पुटिनसँग भएको कुराकानी बमोजिम गिभ एन्ड टेकका लागि ट्रम्पले जेलेन्स्कीलाई कन्भिन्स गर्न खोज्नेछन्। यदि जेलेन्स्की सकारात्मक भए भने ट्रम्प, पुटिन र जेलेन्स्की सहितको त्रिपक्षीय वार्ता छिट्टै हुनेछ। जेलेन्स्की तयार भएनन् भने बल जेलेन्स्कीको कोर्टमा फालेर ट्रम्प पन्छिन पनि सक्नेछन्। आजको यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। हस्त, नमस्कार।